हेलो, गुड आफ्टरनुन, नमस्कार सबैजनालाई। Welcome to my daily vlogs. फेरि पनि आज एउटा अनदर भ्लग लिएर आइपुगिसकेको छु तपाईँहरू सामु। दमौलीमा खै नेपालमा सबै ठाउँमा होला एकदम गर्मी बढेर लास्ट 3 डेज भयो एकदम गर्मी भइरहेको छ। पानी हिजो बिहान अलिकति एकैछिन परेको थियो, त्यसपछि पानी पनि परेको छैन। तर आज घाम लागेको छैन, घाम नलागे पनि एकदम गर्मी छ। मौसम त यस्तो छ, घाम नलागेको मौसम, तर एकदम गर्मी छ। कति पनि पातहरू कति पनि हल्ले छैन, पातहरू कति पनि हल्ले छैन अनि एकदम गर्मी छ। अब हाम्रो इभान स्कुल जाने बेला हुन लाग्यो। हेलो इभान, इभान
Yeah,
के गरेको?
I'm sleeping.
Sleeping? No baby, oh my god, school जाने बेला भएन।
हुन लागिसक्यो।
Let's go, तिम्रो कपाल बिग्रिन्छ सुत्ने होइन।
No.
Let's go, let's go, let's go.
I need what?
आज के बनाएको छौ तिमीले? Drawing? Oh my god, this so nice man. कसले बनाएको?
मैले village lifestyle drawing.
के को ड्रइङ गरेको थियो? Village lifestyle drawing.
Today I'm going to Enpapson in Domol.
Today you are going to Enpapson to what?
Yeah.
For what?
To draw competition.
To draw competent drawing competition from your school.
I drew this in from Surfer.
This is from Serofero. Okay, that's good. Good job. So nice, man.
Yeah.
Okay, उहाँले कति राम्रो ड्रइङ गरेर रहेछ। यो चाहिँ सेरोफेरोको कपीको अरे, बुकको अरे। अनि त्यो चाहिँ के अरे, के को ड्रइङ रे बाबु यो? What is this? Village life style drawing अरे आज।
This is for our Bipin sir,
Okay,
the leader of the principal and
leader of the principal. अनि आज इभान चाहिँ ड्रइङ कम्पिटिसनमा जाने रे स्कुलबाट, एनप्याप्सनमा कहाँ जाने?
the Mongli बसमा जाने।
दमौले एनप्याप्सन बसमा, स्कुलमा जाने बसमा अरे। अनि एकदम एक्साइटेड, राम्रो बनाएको रहेछ है।
Yes.
Okay, bye bye. So we'll go to school now. Ivan ready हुँदैछ। ए म सुकाइहाल्छु नि त्यो कपडा, त्यहाँ राखिदिनु, अलिक सुकाउँछु म। त्यो धुलै धुलो छ, म सबै उगाएर सुकाउँछु अहिले। त्यहाँ पुसिहाल्छु नि, मैले पुस्दिनँ होला। पानी पर्ला जस्तो जस्तो छ, तर गर्दैन। बिस्तारै। के गरेको? जुत्ता लगाउनु। बाई बाई भन आमालाई।
Bye bye, Amma.
By त हो ल, नमस्कार।
Color. You put color in my bag.
Yes, ए छामा बाबु पुरा। हजुर हजुर।
Yeah.
ए आज त कलर चाहिने भनेछ त नि।
Big scale.
Yeah, it's big one. You lost a small one, so that's why. Wait wait. आज घाम लागेको छैन है, घाम नलागे पनि एकदम गर्मी गर्मी छ। गाइस, म चाहिँ इभानलाई स्कुल पुऱ्याउन जान लाग्छु। आज इभानको ड्रइङ कम्पिटिसन अरे है। तिम्रो आज ड्रइङ कम्पिटिसन होइन? If anything call me. What is my number? Tell me.
9 7 7 2 6 2 7 3 7 4 7 2 3 6.
7 9762. Yeah, 7. Bye bye. Hello, नमस्कार। यो चाहिँ हाम्रो तरकारी बारी, फर्सी मुन्टा हेर कसरी फलेको। यो चाहिँ हाम्रो तरकारी बारी, घेरौँला त सबै कुहिएछ। यो चाहिँ हाम्रो तरकारी बारी हो गाइस। मकै करेलाको बोटहरू पनि सबै मरे। पहिला एकचोटि कस्तो फलेको थियो करेला, अहिले त करेला सबै सुकेछ। यस्तो मकै, यो भेन्डी लगाएको त एकदम बाक्लो भएछ एकै ठाउँमा, चिप्ले भेन्डी।
अन्त घेरौँलाहरू ल हेर्नु, ओ घेरौँलाहरू फले। ल ए यहाँ चाहिँ केरा दुई घरी, उतापट्टि छ एक घरी गाइस। यो मैले फुलाएको रोज चाहिँ यस्तो भएछ यहाँ। अनि त्यसपछि खै अर्को यो पनि यस्तो भएछ, यो पनि फुल्न लाहा, यो फुलिसकेछ। हेर्नुहोस् फुलहरू अलिअलि भएछ। नमस्कार सबैजनालाई, मैले भर्खर इभानलाई स्कुल पुऱ्याएर आएँ। अब त्यसपछि म चाहिँ अब एकछिन मेरो ड्राइभिङ जाने काम छ, ड्राइभिङ जान्छु एकछिन। अनि त्यसपछि आज दिनभरि घरमै हो, त्यस्तो स्पेसल काम केही पनि छैन है। के भन्नुभयो आमा, सुत्न लाउनु भएको? सुत्न लाउनु भयो? कतिखेर जाने हो? ए म ड्राइभिङ गरेर आउँछु एकछिन। यो चाहिँ हाम्रो छोरीले प्रथा छोरीले बनाएको। यो चाहिँ हाम्रो फ्यामिलीको पिक्चर, आमा, माइजू, विजय, म, मेरो वाइफ, मेरो छोरी, मेरो बाबु। अनि यतापट्टिको चाहिँ हाम्रो पाँचवटा मामाहरू, मेरो पाँचवटा मामाहरू। हाम्रो आमाभन्दा राइट ह्यान्ड साइडमा माइला मामा र साइला मामा, अनि लेफ्ट ह्यान्ड साइडमा मेरो ठुलो मामा, काइला मामा अनि कान्छा मामा। हाम्रो पाँचवटा मामाहरू हुनुहुन्छ गाइस। हेलो गाइस, म चाहिँ मेरो ड्राइभिङ क्लास छ, ड्राइभिङ सिक्न जान लागेको एकछिन। गाइस आजको मेरो घोडा के हो कि यहाँ बसेछ, यसमा सिक्नु पर्ला आजै। ठ्याक्क चढिन्छ, अब सिकिन्छ। यहाँ अनिस आयो, मेरो साला बाबु है। अस्ति नै पनि भिडियोमा देखाइसकेको छु मैले। हो, मास्क खोलिदेऊ न अनिस राणा।
खै किन यस्तो राम्रो
यसले त दबाउने हो, नदेखाएको बेलामा।
त्यहीभित्र त्यहीभित्र।
को किन हेरिरहन्छ। होइन यो 8 त सकिन्छ मजाले, अलिकति ब्याक गियरमा चाहिँ अलिकति सुसमा हो क्या, होइन?
कहाँ?
ब्याक आउन चाहिँ अलिकति समस्या हुन्छ कि त्यो एलमा।
म त खै मेरो त ब्यागै सिकाएको छैन।
तिमीले ब्याक सिकेको छैनौ? मैले त ब्याक अस्ति नै सिकेँ,
अँ, सिकाएकै छैन मलाई तिनीहरूले।
मलाई सिकाएकै छैन। हेर न, मै मात्रै गाडी चलाएर जान्छु, चलाउनु जानु भन्छ, कहिले पनि मलाई चाहिँ स्टेरिङमा बसेर सिकाएकै छैन। अनि अब यहाँ सबै सिक्ने, सबै हामी जस्तै होइन, सबै सिक्न आउने त्यही हो होइन।
हजुर,
यहाँ जानुहोस् जानुहोस्,
ब्रेक हान्नु, ब्रेक।
अब ढङ्ग गरेपछि थाहा पाइहाल्छ नि होइन, किन हान्नु पऱ्यो भिडियो। अहिले भिडियो बनाउँदा स्टार्ट अफ हुने, अनि ट्राफिक अगाडि बसेपछि त अनि के हुने होला।
फर्काउनु फर्काउनु फर्काउनु।
होइन उहाँ त रोक्नुपर्छ अरे नि त छिर्ने बेलामा।
खै हो, खै भनेको थिएन मलाई त।
हो र
सिधै छिराइ नि हुन्छ खै के चाहिँ भन्छ के गर्नु।
8को है त, यो 8को भिडियो होइन, यो 8 त मजाले सकिन्छ कि, 8 त कटिहाल्छ, यत्रो ठुलो हुन्छ 8। अनि
योभन्दा ठुलो हुन्छ अरे अझै उता।
यहाँभन्दा अझ ठुलो हुन्छ उताको ट्रायल, के अरे ट्रायल दिने ठाउँमा। 8 सकिन्छ त्यहाँ गएर एल आउने। अझ एल सिक्ने भनेको कोही कसले नै आएर मलाई सिकाएको छैन, नभए मैले भन्नु पऱ्यो एक दिन।
पैसा दिन्न।
अँ भने खालि ल ल ल तपाईँ जानुहोस् त, तपाईँलाई आउँछ भन्छ अनि छोडिदिन्छ। अनि सिक्न चलाउनु त जसलाई पनि आइहाल्छ नि होइन। यहाँ भने यहाँ त अब आइडिया यसो गरेर उसो गरेर भने आइडिया पो सिक्ने हो त यार। यो यहाँको ड्राइभिङ इन्स्टिच्युट एकदम राम्रो छ गाइज है, व्यापक फेमस छ। तर खोइ मलाई चाहिँ उनीहरूले किन हो पनि म आफै कन्फ्युज भएँ कि खोइ म धेरै धेरै जान्ने भएर क्या, जहिले पनि भने कहिले आएर बस्दैन कि ल ल तपाईँ यो चाबी छ हेरेर जानुहोस् त, तपाईँ एकछिन हामी हेर्दै गर्छौँ तपाईँ भन्छ।
तपाईँ धेरै जान्ने भएर।
अनि लास्टमा ए तपाईँ एकदम राम्रो छ भनिदिन्छ। राम्रो चलाउनु त जसले पनि जाने हुन्छ नि होइन,
ल यहाँ रोक्नु पर्ने होइन,
पर्दैन यहाँ त।
यहाँ उता हो।
उतामा हेरी यहाँनिर यहाँनिर है, ए यहाँनिर चाहिँ ठिकै छ होइन त,
अलिक छिटो रोक्नु भयो उहाँ लाइन लाइन यहाँ।
हो र। ब्याक गियर त मैले सिकेको छु सिक्न त, यहाँको एलमा चाहिँ सिकेको छैन कि। अब यो एलमा सिक्नुपर्ने हो
त्यही एउटै त होला, यहाँबाट ब्याग हान्ने अनि यो घुमाउने मात्रै।
सर, एल सिक्नुपर्ने भयो। एल सिक्ने कि के गर्ने होला म?
सिधै ब्याग त गर्नुभयो क्या है सर?
ब्याग त ठिकै ठिकै छ। यो लाइन हेर्ने होइन सर,
घाम लाग्थेन होला त अहिले, छाता गर्नु पर्दैन होला। कस्तो घाम लाग्यो पोल्ने घाम। आज झन् घाम लागेन झन् त। अँ मोड्नु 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 पुरै पुरै काटिदिनु, पुरै काट्नु काट्नु पुरै।
अलि उतैबाट काट्नुपर्ने रहेछ कि होइन?
अँ यहाँ त यत्रो ग्याप छ, यत्रो ग्याप छ भने चाहिँ उतिर काट्नु छोह क्या हो।
यतापट्टि त ऊ गएछ, ठिकै छ होइन?
यो रातो आउनुभन्दा अगाडि नै मोड्नु पर्ने रहेछ जस्तो कि यो रातो आउनुभन्दा।
खै त हो, खै यार कुनै कुनै सिकाउँदै सिकाएन मलाई कहाँनिरबाट।
अँ
मैले चाहिँ सिकेर बसिसकेँ जसो तसो। अब हाम्रो अनिसको पालो छ, अनिस चाहिँ त्यहाँ उभिरहेको छ। खास गरी मैले र विजयले अनिसले तिनजनाले एकैचोटि सिकेर एकैचोटि गड्याङ्गै लाइसेन्स निकाल्ने भनेको हाम्रो विजय चाहिँ एक दिन आयो भने 3 दिन आउँदैन होइन, हिजो पनि आएन, त्यस्तै गर्दैछ। अनि विजय चाहिँ कोही अत्तोपत्तो छैन, अनिस र मैले चाहिँ ट्राई गर्दैछौँ। तर विजय नि आउँछ, हिजो आएन, कहिले कहिले छोडिरहेको हुन्छ। मैले भनिरहन्छु, मैले झन् आज बिहान पनि आऊ बेलुका पनि आऊ भनेको। अनि एकैचोटि तिनजना एकैचोटि यो के अरे उ गर्न जान पनि सजिलो हुन्छ नि त होइन, के अरे लिखित गर्नलाई होइन, लाइसेन्स गर्न जानलाई, त्यही भएर हो। मेरो पालो सक्यो, हाम्रो अनिसको पालो। अनिसले सर चलाउँदैछ, अब गाडी उडाउँछ।
उडाउँछ गाडी बाहिर त
अब सिक्ने त अब के गर्ने, बेलामा सिप भन्ने कुरो बेलामा नसिकेपछि दुःख पाइयो। अब बेलामा सिकिएन, अहिले अब बुढेसकाल लागेपछि सिकेर के हो नि होइन।
बुढेसकाल
तै पनि ठिकै छ, केही छैन त्यस्तो, जाने जे पनि सिकिन्छ नि। मान्छेले के अरे प्लेन उडायो, हामी चाहिँ अब एउटा गाडी उडाउन नसक्ले र होइन त बाबु। ए हाम्रो सबजना यहाँ ल दिदीबहिनीहरू झन् पुरा सबजना सिक्नेमा हुनुहुन्छ उहाँहरू पनि। अब अनिसले 8मा घुमाउँछ अब। है गाइज, हाम्रो अनिस राणा हुनुहुन्छ, सबैले लाइक सेयर कमेन्ट सब्सक्राइब हानिदिनु पऱ्यो अनिसको नाममा। ल अनिसको साथीहरूले पनि मेरो युट्युब च्यानल खोइ यार सब्सक्राइब नै एकदम कम्ती भयो। आफ्नो आफ्नो मान्छेहरूले त यसो हेल्प गर्नुपर्ने हो सब्सक्राइब गर्नलाई। एनिवे नो प्रब्लम, म ट्राई गर्दैछु, कोसिस गर्दैछु,
हुँदैछ
हुँदैछ बिस्तारै। 1K subscribe पुऱ्याउने भन्ने प्लानमा छु। भिडियो राम्रो राम्रो बनाउन सक्यो भने त्यसै सब्सक्राइब पाइन्छ के अरे। अब भिडियो बनाउने हो, I will try my best. Anis बाबुले चाहिँ 8मा सर घुमाउँदैछ के अरे। गाडी अगाडि पछाडि गर्न त जसले नि जान्छ नि होइन, त्यही हो, लाइसेन्स निकाल्न गाह्रो हुन्छ, चलाउनु त जानिहालिन्छ नि यार। हुन त अब लाइसेन्स निकालेर पनि गाडी चाहिँ अब नेपालमा गाडी चलाउने भन्ने कुरो अब सपना मात्रै हो।
सपना।
सम्झिने पानी सम्झिने हो। हो नि त, कसले के थाहा र यो खप्परमा के लेखे होइन, यो खप्परमा यसरी गाडी सिकेला भन्ने जस्तै लागेको थिएन, तैपनि अहिले सिकिँदैछु। के अरे लाइफ इन चेन्ज के भन्छ नि, के अरे के कति उतिखेर चेन्ज हुन्छ अरे लाइफ भनेको होइन। माथि हिँडेन तिमी? ए माथि जाने, अब जाने हो? माथि गएकै छैन? ए ल हिँड्नु त्यसो भने यता। अनिस राणा हो, अनिस राणा एटमा जाँदैछ। पर्फेक्ट पर्फेक्ट बाबु, ल मेरो तर्फबाट पास तिमी। ल अनिल टाइम छ, टाइम छ, अझै 5 मिनट टाइम छ, 5 मिनट टाइम छ अनिलको अझै। के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन। के हो खै थाहा भएन गाइस गीत पनि। तर कस्तो सर हावा आयो यार, अहिले त हावा आइरहेछ। यसो नजाने पनि गुनगुनाउन मन लाग्छ गीत, नाच्न नजाने नाच्न, जुन जसलाई चाहिँ जान्दैन त्यसको चाहिँ धेरै चाहना हुँदो रहेछ कि। मलाई नाच्न मन लाग्छ, नाच्न आउँदैन, गाउन मन लाग्छ, गाउन आउँदैन। यस्तै छ गाइस लाइफ चलिराखेको छ जसो तसो। अहिले ठ्याक्कै 11:30 बज्यो, तर आज मौसम राम्रो भन्नुपर्छ। दमौलीमा 11:30 बज्यो, घाम लागेको छैन, त्यस्तो चर्को घाम लागेको छैन, अलिअलि हावा चलेछ। 2-3 दिन त अति भयो नि, अहिले चाहिँ सर हावा चलेछ। हावा चल्यो भने ठिकै हुन्छ। अब यहाँबाट म घर जान्छु, घर गएर एकछिन रेस्ट गर्नु पर्ला, अनि त्यसपछि कता हुन्छ फेरि थाहा छैन। ए देउरालीको चिसो पानी कडुस पातले पिउला, देउरालीको चिसो पानी कडुस पातले पिउला, देउरालीमै भेट्यो माया सम्झना के दिउँला। गीत गाउनु पऱ्यो। टाइम पास हो गाइस, टाइम पास गर्दै बसेको मेरो भ्लग्समा अब यसै यसै गरी नै। अनिस ल है त, ल बाई बाई, भोलि भेटौँ ल।
ल हेर, ल बाई बाई।
म पनि अब जान्छु, म पनि अब यहाँबाट सर मेरो दमौली जाने काम छ।
भोलि त हुन्न, भोलि शनिबार।
ए भोलि शनिबार, ए ल भोलि भोलि हुँदैन। विजय अब खै विजय आज कतिखेर आउँछ। आमालाई चाहिँ दमौली जानुपर्ने काम भएर म एकछिन आमालाई दमौली लगिदिनु लाग्छु। रेडी हुनुभएको? यी बा चाबी चाबी राख्नु है, चाबी चाबी म मेरो चाबीले लाएर जान्छु के,
होइन,
तपाईँ राख्नु भनेको, म बन्द गर्छु नि, मेरो चाबी छ। ल म आमालाई पुऱ्याएर आइहाल्छु कि।
आइहाल्छ बाबु, बाबु आइहाल्छ। ल
आमालाई एकछिन दमौली एकछिन काम छ अरे, त्यहाँ लगिदिएर आउनु पऱ्यो। पानी आउला जस्तो भयो आमा, पानी आउला जस्तो भयो भनेको।
आज त शीतल छ न,
हजुर
आज त शीतल छ।
ल हेलो साथीहरू, यहाँ चाहिँ दमौलीमा भलिबल प्रतियोगिता चलिरहेको रहेछ वडा स्तरीय दोस्रो नमस्ते देउराली खुल्ला भलिबल वडा स्तरीय। कति धेरै मान्छेहरू, एकछिन हेरौँ है त त्यहाँ भएको रहेछ।
हेलो,
बल हालेको छ भीमातलाई अङ्क रहेको छ 11-10।
दोस्रो नमस्ते देउराली कप 2082। ऊ क्या मिठो माथिबाट हाने यार।
नै पऱ्यो यार।
ल आयो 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 आयो, राम्रो आयो। ल त ल, फेरि बिगार्छ होइन।
अब यिनीहरूले बिगार्छ, यिनीहरूले बिगार्छ। 11 नम्बरको भाइले चाहिँ राम्रो सट हानेको ल।
एक चान्स
पुनः फेरि बल जालीमा फाइदा बन्दीपुरलाई।
ल
यो
ल्याइदिएँ।
त्यो आत्तियो
छ अङ्कले यहाँ धेरै ल्यायो बन्दीपुर।
नम्बर
ए गुड, ओ my, नकटाउनु थियो त्यो बल यार।
कटाउनै पर्थेन त्यो बल यार,
ए ल कटाउनु पर्दैन यार।
कटाउनै पर्थेन यार है।
योसँगै
यसले बिगारिदिनु सक्यो भने बिगार्यो।
अहिले र भने यो स्पाइकसँगै अङ्क
झन्डै मेरो मोबाइलमा लागेन।
अङ्क रहेको छ।
यिनीहरूको बेस्ट अफ 23।
चान्स बस्न गएको यार।
यसरी दियो हुन्छ कि खत्तमै गऱ्यो यार।
यार
हो यतिकै हान्दै भयो, अब यतिकै हान्थ्यो
हो हो, अघि यसरी हान्थ्यो त्यही हुन्थ्यो। म त फेरि जहिले नि हारेको टिमलाई सपोर्ट गर्ने मान्छे हो कि।
हो। जुन गेममा पनि सपोर्ट गर्नु त्यही हो।
म त हारेको टिमलाई सपोर्ट गरेको, म त्यस्तो मान्छे हो कि म त।
जो माध्यम
अब बेस्ट भइहाल्ने। अब यिनीहरूले एक नम्बर ल्याएर जित्छ बल्ल। यिनीहरूले
यिनीहरूले ल्यायो भने जित्यो होइन, नत्र बेस्ट भयो। क्या हान्यो
यो स्पाइकसँगै पूर्ण फेरि बराबरी 25-25।
11 नम्बर
11 पछाडि आयो,
11 11।
त्यहीँ देऊ, त्यसरी हान्नु पाउँदैन।
त्यस्तो सिद्धियो सिद्धियो कि। ल ल ल ल ल ल ल गयो यार, फेरि बेस्ट
ल ए
यो सँगै पूर्ण फेरि चेन्ज गर्दै बन्दी
भयो।
हुने भयो होइन।
यिनीहरूले ल्यायो भने नत्र 29 हुँदै जान्छ फेरि।
अँ पाएँ पाएँ, चान्स चान्स हान्नुपर्ने यार।
चान्स चान्स चान्स, छोड छोड, हावान हावान यार,
गुड गुड गुड।
गल्ती गऱ्यो यार।
11लाई कहाँ ल्याएको भने यार।
ए आमा यार, आउट बल उठायो यार।
ए तेरि यार,
साथीले आउट भन्दा पनि छोडेन यार।
आउट भन्दैन यार, छोडेन यार।
छन् है।
गयो अब, गयो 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 गयो।
ए
योसँगै चेन्ज गरिदिएको छ। पूर्ण फेरि बराबरीको स्थिति।
त्यस्तो आउट बल उठाइदियो यार।
आउट बल थियो नि यार,
ब्याड लक त्योभन्दा ब्याड लक केही हुँदैन अब। त्यो भाइले हान्नै सक्दैन, बल्ल छोड्यो।
आउट बललाई छोड्यो, आउट भन्दा
त्यो के होचो त ठोक्छ यसले, पाता कसरी हान्छ कि।
पूर्ण फेरि चेन्ज,
ठोक्छ नि उसले त हान्छ है, उताबाट हान्छ।
पूर्ण फेरि बराबर
आउट बल नउठाइदियो यार, अब उठाइदियो अनि
आउट बल भयो अनि एउटा सर्ट हान्नु पनि बल हानेन, सर्ट ल्याएर त्यो होचो भाइले दिएर यार
बल
ऊ 11ले हान्न पाउँदैन यताबाट न,
लाइन बाहिरबाट हान्नु पऱ्यो।
लाइन बाहिरबाट हान्नु पऱ्यो नि।
त्यही दिन्छ त्यो भाइले केही गर्न सक्दैन कि, केही गर्न सक्दैन बिचरा।
ल हान्यो उसले।
11ले
भीमात र बन्दीपुरको थियो, भीमातले जित्यो है।
म्याच छ भर्सेस रूपकोट काशी बीच हुने।
जाउँ ल। हेलो गाइस, म दमौली आएको थिएँ। हेर्नुहोस् दमौलीमा यस्तो तीव्र गतिमा काम हुँदैछ। I think यो फिनिसिङ लेयर होला। अब यस्तो कति लेयर यो पहिला पिच गर्यो, त्यसपछि त्यो लास्टको यो फिनिसिङ लेयर हो। यसरी काम हुँदैछ दमौलीमा। अब लगभग सबै सकिसकेछ। यो घोलेटा चोक पनि अलमोस्ट रेडी भइसकेछ। अनि यहाँ पनि यसरी काम हुँदैछ गाइस। ल हेर्नुहोस् दमौली बजारको अहिलेको ताजा अवस्था, एकदम चाहिँ तीव्र गतिमा काम सुचारू हुँदैछ। ल हेर्नुहोस् है। हेलो गाइस, हामी एकछिन दमौली जान लागेको। उफ, मेरो छोरो चाहिँ त्यहाँ ओ हो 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 के गर्दै हो, मजा लाउनु लागेको।
मोजा
अनि हामी के गर्न जाने रे अहिले सरप्राइज
दमौली गएर के किन्ने मामालाई?
के अरे, आज मेरो साला विजयको आज बर्थडे छ, कसैलाई नि भनेको छैन। अनि हामी एउटा केक लिएर जाने भने एउटा सरप्राइज गिफ्ट दिन जानु लाग्यो इभान र म।
अब 30 वर्ष हुनुहुन्छ।
हो र, 30 वर्ष त होइन होला, खै कति हो थाहा भएन एज त, र हामी सरप्राइज गिफ्ट दिन जाँदैछौँ है त गाइज। म अलिकति काम छ तर हामी डाइरेक्टली अब हामी दमौलीमा भेट्ने हो।
Mama,
ए ल
29.
ल हामी अब दमौली जाने। Bye bye.
Bye bye, everyone.
किन पछाडि बस्ने तिमी? Why wanna sit behind?
I'm big enough to sit down back now.
Are you sure?
Yeah.
Okay. आमा बाबालाई बाई बाई। आमा कता हुनुहुन्छ खै माथि?
Amma, bye bye. Let's have 4 happy birthday hat.
Happy birthday is more than enough. No need to write.
4.
Happy birthday Vijay Rana. नाम पनि लेख्नुपर्छ?
नाम लेख्ने भयो नलेख्ने भयो?
होइन लेखिदिनु। जे अनि के हो भन त?
I don't know. Vijay Rana.
Yeah, of course. Vijay Rana. बाबुलाई सरप्राइज दिने कि तर कोही पनि रहन्छ सब।
हजार
Oh my God.
हजार हजारले पुग्यो।
पुग्यो
900 थियो तर 100 दिनुभयो आन्टीले।
फिर्ता।
Birthday boy, happy birthday बाबु, ह्याप्पी बर्थडे भने मामालाई।
Happy birthday.
Thank you.
खाऊ खाऊ खाऊ, केही नि हुन्न। अनि सरप्राइज केक ल्याउने भनेर लिएर आएको अरे मैले र के अरे बाबुले मिलेर। के को सरप्राइज?
पहिला अस्ट्रेलियाको डन थियो अहिले
पहिला अस्ट्रेलियाको डन, अहिले दमौलीको डन। त्यो मुखमा फेरि त्यो दाँत चलाउने बानी, त्यो जतिखेर नि त्यो दाँत हल्लाउने बानी अझै पनि हल्लाइरहन्छ। नहल्ल अब त त्यो यसै उखाल्नुपर्छ, उसै उखाल्नुपर्छ।
खै कस्तो भयो यो दाँत हेरौँ त मेरो माथिको माथिको
फिल्म बन्द एकछिन।
Who is this?
अझ
ऊ मामानिर बस्छ, जाऊ त उतापट्टि, ऊ त्यहाँनिर मामानिर बस्ने, तिमी त्यो क्याब लिएर जाऊ पछाडि मामानिर जाऊ जाऊ।
जाऊ मामाले त्यो पु यता फाल यता
मामालाई सरप्राइज ल्याइदिएको हो नि त हामी छोराले। ल इभान थापाले मामालाई केक लैजाने भनेर अनि बर्थडे मनाउनु जाने भनेको त मामालाई गिफ्ट के लैजाने भनेर।
त्यो उसले सुनि
अनि ल हो त्यहाँ बस्छ, ल
7.
हो त्यहाँनिर त्यो प्लास्टिकमा उतापट्टि सारेर बस्छ। हो विजयको फर्स्ट टाइम हो तिम्रो केक काटेको?
सेकेन्ड टाइम हो क्या भएन।
सेकेन्ड टाइम हो? कहिले काट्यो फर्स्ट टाइम याद छ?
फर्स्ट टाइम अलिकति पहिल्यै हो है मम्मी।
अझै
यो नराख्नु न।
ल अब यहाँ यहाँ खै टोपी,
लकडाउनमा काट्या क्या हो?
I'm scared.
ल ल
टोपी ल्याइछ, टोपी पनि आउनु पऱ्यो। कहिले नकाटेको कि
Happy birthday to you, happy birthday to you, happy birthday to you mama, happy birthday to you.
Danger धेरै बेला बोलेछ।
ल त्यति हो।
कस्तो डर लाग्यो होला यिनलाई।
Hooray! Hip hip hooray!
ए यो नि पुग्नु पऱ्यो नि।
ल त्यो पुग्नु पऱ्यो नि। ल ल के गरेको त्यो टोपी नखोल। ल ल थप्पडी लगाऊ मामाको। ल ल ल ह्याप्पी बर्थडे भन।
बाबु क्या बेबी त्यस्तो भनेको के विचार गर न।
निभेन त नि, ए ननिभेर बेसरी गर्दा निभेदैन।
दाँतै यस्तै रहेछ कि
ल अन्त
भयो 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 भयो।
भयो
भयो भयो ल ल
Yeah.
ए यो त चक्लेट पो रहेछ त,
त्यो त त्यो चेरी
म खेल्नु।
चेरी पो रहेछ यो।
खाने भनेर भएन पहिले मामालाई खुवाइदिनु पर्ने, ऊ आफै खाने हो। ल
कस्तो डेन्जर हो यो।
अझै काटिदिएको। ल ल ह्याप्पी बर्थडे। म मै खान्छु। खस्यो। ल तिमी प्लेटमा खाऊ नि त।
कसो भन्छु
Yummy.
दामी।
Yummy.
खैदिनु बेलामा खैदिनु
ल ए मलाई पनि खुवाइदिने हो।
ल्याउनु भएको होइन
Cherry.
Video game
त्यो गल्लीमा के, त्यही
चेरी
त्यही
गल्लीमा रहेछ भिडियो गेम।
चेरी दियो बाबुलाई।
मिरलुङकोनिर गल्ली गल्ली।
ए अँ भिडियो गेमको गल्ली हो नि पहिला भएन त्यो।
अँ त्यहाँ पहिला भिडियो गेम थियो।
उल्टी गाती यहाँ मैले
Like this.
रहेछ मामुलाई दिनु पऱ्यो।
हुन्छ भयो मान्छे भयो, हुन्छ भयो।
खानु खानु तिमीले खानु। चेरी पनि खानु बाबु। यति राखिदियो बाबु।
होइन भयो मान्छे, मलाई पुग्छ मान्छे, हजुर पुग्छ।
यसलाई झन् धेरै हुन्छ के हो त यो? तैँले खाने होइन र बाबु? हँ?
मलाई त मन पर्दैन के
के बाई भन्थ्यो, Bye bye.
Bye bye.
यता दिदीहरू है, लामा घरको दिदीहरू। हेलो नमस्कार सबैजनालाई एगेन। हामी चाहिँ ठ्याक्क त्यहाँ बाबुको बर्थडेको केक काटियो अनि एकछिन खाइयो, बसियो, गफ गरियो, तर भिडियो खिच्न बिर्सेछ। यस्तै हुन्छ भर्खर भर्खर सिकारू ब्लगर भएपछि। अनि ठ्याक्कै घर आइपुग्यो गाइस, 7 बज्यो, 7:05 भयो। अब यो भिडियो म यहीँ एन्ड गर्छु। Bye bye.